यहाँ एउटा कमेन्ट गर्नुभएको रहेछ एकजना साथीले, धन्यवाद सर जानकारीको लागि, क्रिएटर रिवार्ड प्रोग्राम नभएको आइडी मोनिटाइज हुन्छ कि नाइ सर, कृपया यसको बारेमा पनि भिडियो बनाइदिनुहोस् भनेर भन्नुभएको रहेछ। हुन त मैले यो क्रिएटर रिवार्ड प्रोग्राम सम्बन्धी र नर्मल टिकटक एकाउन्ट अनि मोनिटाइज टिकटक एकाउन्ट सम्बन्धी धेरैवटा इन्फर्मेटिभ भिडियोहरू बनाएको छु, तर पनि उहाँले सोध्नुभएको क्वेसनको एन्सर बनाइदिनु, जवाफ दिनु मेरो जिम्मेवारी हो। क्रिएटर रिवार्ड प्रोग्राम नभएको आइडी मोनिटाइज नहुने चाहिँ होइन, हुन्छ, मोनिटाइज हुन्छ, तर त्यसको अलिकति प्रोसेसहरू झ्याउ छ। किनभने नेपालबाट गर्ने भने आइपी ट्र्याक गरेर चाहिँ गर्नुपर्ने हुन्छ। केही एजेन्ट साथीहरू छन् नेपालमा, पैसा अलिकति महँगो लिने गर्छ, किनकि उहाँहरूले आफ्नो चार्ज लिनु पर्यो होइन, उहाँहरूले गरेको दुःख लिनु पर्यो, त्यसरी गर्न मिल्छ नेपालबाटै पनि। अनि अर्को उपाय चाहिँ के छ भने मोनिटाइज एभाइलेबल भएको देशमा भएको साथीहरूलाई त्यो आइडी दिएर अनि त्यो आइडी 3 देखि 6 महिना चलाएर त्यो आइडीमा लाइभ बसेर, कन्टिन्यू लाइभ बसेर त्यहीँबाटै भिडियो अपलोड गरेर तपाईँहरूले त्यो क्रिएटर रिवार्ड प्रोग्राम नभएको आइडीलाई चाहिँ क्रिएटर रिवार्ड प्रोग्राम ल्याएर चाहिँ मोनिटाइज बनाउन मिल्छ, तर त्यसको प्रोसेस अलिकति झ्याउ छ। त्यसैले गर्दाखेरि चाहिँ विदेशमा भएको साथीहरूलाई हजुरले त्यो आइडी दिए तापनि 3 देखि 6 महिनासम्म चलाए तापनि कसैलाई टिकटकले त्यो क्रिएटर रिवार्ड प्रोग्राम दिन्छ र कसैलाई दिँदैन। त्यसैले गर्दाखेरि चाहिँ त्यस्तो आइडीहरूको खासै त्यति धेरै भरोसा चाहिँ छैन। अनि नेपालबाट आइपी ट्र्याक गरेर हरेक किसिमको त्यो आइपी किनेर गरेको साथीहरूले, भिपिएन युज गरेर गरेको साथीहरूको चाहिँ कुनै पनि भरोसा हुन्न है, त्यो चाहिँ उड्छ। किनभनेदेखि त्यो चाहिँ सरासर दुई नम्बरी काम गरेको हो नि त, किनकि नेपाल देशलाई त टिकटकले आधिकारिक दिएकै छैन। अनि आधिकारिक नदिइसकेपछि अहिले हरेक सिस्टम एआई सिस्टमबाट छ होइन, त्यो एआईबाट चाहिँ अझै हरेक कुरा चाहिँ उनीहरूले एनालाइसिस गरिरहेको हुन्छ, कुनै पनि बेलामा त्यो फ्रड पत्ता लागि नै हाल्छ। त्यो लाग्ने बित्तिकै जुन दिन पत्ता लाग्यो त्यही दिन तपाईँको क्रिएटर रिवार्ड प्रोग्राम फेरि उठ्छ। त्यसैले गर्दाखेरि त्यत्रो महँगो तपाईँले 25,000, 30,000, 40,000 खर्च गरेर एजेन्टहरूलाई दिएर क्रिएटर रिवार्ड प्रोग्राम ल्याएर अनि मोनिटाइज गर्नुभन्दा चाहिँ सजिलो उपाय छ, मोनिटाइज टिकटक बनाउन मिल्ने देशहरूमा भएको साथीहरूलाई मोनिटाइज टिकटक एकाउन्ट सेटअप गरेर दिनुहोस् भनेर भन्नुहोस् अनि उहाँहरूको लागि अनुरोध गर्नुहोस् होइन। हजुरहरूको कोही आफन्त छैन भनेदेखि मैले मोनिटाइज टिकटक एकाउन्ट धमाधम साथीहरूलाई दिइरहेको छु होइन, मैले पनि बनाइदिन सक्छु। हजुरले मलाई फेसबुकमा म्यासेज गर्नुभयो भने तपाईँलाई मैले यो पनि सहयोग गर्न सक्छु है त। यस्तै यस्तै तपाईँहरूलाई कुनै पनि जिज्ञासा, गुनासा अनि त्यस्तो टिकटक सम्बन्धी, फेसबुक सम्बन्धी, युट्युब सम्बन्धी, मोनिटाइजेसन सम्बन्धीको केही त्यस्तो समस्या छ अथवा केही क्वेसन छ भने मजाले यसरी नै उहाँ साथीले जस्तै मेरो भिडियोमा कमेन्ट छोड्नुहोस्, त्यसको भिडियो रिप्लाई बनाइदिनेछु। ताकि भिडियो रिप्लाई नै मैले किन बनाउन खोजेको हो भने भिडियो रिप्लाई बनाउँदा धेरै साथीहरूलाई सपोर्ट हुन्छ, किनकि यो भिडियो त पब्लिकमा जाने हो नि त, सबै थाहा सारा पब्लिकले हेर्नुहुन्छ। त्यसैले गर्दाखेरि चाहिँ भिडियो रिप्लाई बनाउँदाखेरि चाहिँ सहज हुन्छ। मलाई फोन गरेर डाइरेक्ट सोद्धा पनि हुन्छ हजुरहरूले, त्यो त तपाईँ एकजनाको लागि भयो नि त, तर मैले भिडियो बनाइसकेपछि सबैको लागि भएको, सारा व्यक्तिको लागि भयो, किनकि तपाईँ।